यहाँ हिउँ पहिरोले मान्छे आजभन्दा एक हप्ता अगाडि पुरेर धन्दा बाँच्यो होइन। अब भनिरहनु नपर्ला, अब यति भएपछि होइन टेन्सन हुन्छ। अब राति छ कि डेन्जर छ कि गेस्टहरू चाहिँ आउने जाने क्रम जारी छ है। एमबिसी माथिको पोखरी देख्न सक्नुहुनेछ।
यति हामी यति माथि हाइटमा छौँ है त।
है हामी चाहिँ हिउँै हिउँतिर आइपुगिसक्यौँ है, टक्क लाएर हो।
यति भन्दै मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye guys, all of you. टक्क लाएर। Hello everyone guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै आराम भयो होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म सिधै देउरालीबाट हाम्रो मर्निङ चाहिँ डेस्टिनेसन चाहिँ एबिसीतिर हुनेछ। तर अहिले चाहिँ हाम्रो हिजो आएर बसाइ चाहिँ देउरालीमा भएको छ होइन। अब के कस्तो हुनेछ हजुरहरूले अघिल्लो भिडियोमा भोरेपानीको त देख्नुभयो होला। अब अर्को भिडियो यो एबिसीसम्मको यात्रा हुनेछ, किनकि देउरालीमा आएर बसेको छ होइन। टक्क लाएर अब के कस्तो हुनेछ सबैलाई देखाउनेछु। अब त अस्ति पोहोर चाइनिज पुरेको ठाउँ र अनि यसपालि नेपाली पुरेको ठाउँ, यो नेपाली चाहिँ बाँच्यो, चाइनिज चाहिँ मऱ्यो होइन।
त्यो हिउँ पहिरोले त्यो यो हिउँ पहिरो झर्नाले पहिला यो ट्र्याक थियो, यताबाट ट्र्याक थियो होइन। त्यो ट्र्याक हुनाले यताबाट आउँथ्यो मान्छे। हिउँ पहिरो आउँदा आउँदै मान्छे आउन कारणले हिउँ पहिरोले फुट्यो होइन। त्यस कारणले चाहिँ अहिलेको ट्र्याक भनेको यो खोलाबाट ठ्याक्कै पारी हुँदै जाने हो। देख्न सक्नुहुन्छ यता यो लगभग त्यो धेरै माथि अब हामी लगभग 6 घन्टाको यात्रा हिँड्नुपर्ने छ। देख्न सक्नुहुन्छ डाँडै काँडा डाँडै काँडा मात्र छ जताततै चारैतिर। ठ्याक्कै उपत्यका त भन्न मिल्दैन, भयो भने यतातिर ग्याप छ, उपत्यका चाहिँ भन्न मिल्दैन। अहिले चाहिँ हामी लगभग 3230को हाइटमा छौँ होइन, लगभग 3230को हाइटमा।
किनकि मैले यहाँ चारवटा बुरा लगाएको छु। यति लगाएन भने त यहाँ बस्न सकिनँ पनि होला, किनकि जाडो जाडो हुन्छ। किनकि अघिल्लोचोटि आउँदाखेरि म हल्का बिरामी भएको, त्यही कारणले चाहिँ म अहिले यो टोपी सोपी यताउति गर्न चाहेन।
देख्न सक्नुहुन्छ।
अब के कस्तो हुनेछ यात्रामा म बिस्तारै देखाउनेछु।
म चाहिँ त्यो हिउँ पहिरो चाहिँ नजिकैबाट देखाउनेछु है, सकेसम्म हेर्नु होला। त्यो चाहिँ मान्छे पुरिएको कि एकजना चाहिँ मऱ्यो, एकजना चाहिँ बाँचेको ठाउँ है यो हिउँ पहिरोले। त्यो बारम्बार आइरहने, वर्षौनी आइरहने हिउँ पहिरो रहेछ होइन। ल त गाइस भेट्दै गरौँ।
अब चाहिँ हामी निस्किनेवालामा छौँ है, टक्क लाएर होइन। अब एमबिसीबाट एबिसी पुग्नेवालामा छौँ हामी चाहिँ। टक्क लाएर हेर्न सक्नुहुनेछ के कस्तो हुनेछ होइन। अब यहाँ चाहिँ बहुत जाडो छ, अहिलेको तापक्रम भनेको -1 छ होइन। माथिको चाहिँ एबिसीको चाहिँ -7 रहेछ। यहाँको तापक्रम चाहिँ यति छ। यहाँ देख्न सक्नुहुन्छ माथि माथि चाहिँ ऊ लागेको छ। हामी चाहिँ पर बिचको होइन, यता पारि चाहिँ हिउँ छ, यो देख्न सक्नुहुन्छ। अहिले म हिउँ पनि देखाउँछु, तर म खेल्ने चाहिँ वालामा चाहिँ छैन, किनकि बहुत जाडो हुनेवाला छ है त।
है।
अब हामी चाहिँ लाग्नेवालामा छौँ बिस्तारै, के कस्तो हुँदैछ।
Vlog, YouTube vlog.
हो।
Yeah.
यो।
अब चाहिँ गेस्ट है, डेन्जर हुन्छ है हाम्रो गेस्ट चाहिँ। मैले अघि देखाएको हिउँ पहिरो चाहिँ यही हो है। मान्छे पुरा ठाउँ यो देख्न सक्नुहुन्छ। ल है, यो पुरै हिउँ पहिरो गएर बाटो छेकेको रहेछ। मान्छे हिउँ पहिरो आएर है यहाँ विश्राम गर्नुपर्ने हुन्न, किनकि यहाँ हिउँ पहिरोले मान्छे आजभन्दा एक हप्ता अगाडि पुरेर धन्दा बाँच्यो होइन। वरिपरि जताततै हिउँ पहिरो मात्र छ क्या है। माथि नै हिउँ पहिरो आएर है मान्छे पुरिन सक्ने सम्भावना हुन्छ कि यस्तो चाहिँ। त्यही भएर सतर्क भई आफै चाँडै अघि बढ्नुपर्ने छ है त, टक्क लाएर देख्न सक्नुहुन्छ। राम्रो छ यो लगभग उतातिरको।
सब थाकिसक्यो, उकालो उक्लिँदा उक्लिँदा। हामी लगभग त्यता यो दुइटा क्याम्पको बिचबाट जानुपर्ने हुन्छ है। हामी चाहिँ अब हिमालको दृश्य ए माछापुच्छ्रे उता देखेको माछापुच्छ्रे हो। हामी चाहिँ तर अन्नपूर्ण साइड जाँदैछौँ है। मान्छेहरू आउँदैछन् तर विदेश ताती छ कि डेन्जर छ कि गेस्टहरू चाहिँ आउने जाने क्रम जारी छ है। देख्न सक्नुहुनेछ। हामी चाहिँ यता यहाँ ऊ त्यो देखेको सेतो हिमाल साइडमा जाने अन्नपूर्णतिर। हामी चाहिँ एमबिसीतिर आइसक्यौँ होइन। गेस्ट हाउसतिर एमबिसीतिर आइसकेको छौँ हामी चाहिँ यति बेला। त्यही यहाँ अन्नपूर्णको यो चौक। अब हामी चाहिँ 2-2.5 घन्टा हिँड्नु पर्ने हुन्छ यहाँबाट। माछापुच्छ्रे देख्न सक्नुहुन्छ यहाँ माथि टप माछापुच्छ्रेको देख्नुहुन्छ यो। थाक्यो है त। अब खानासाना खाइन्छ। हिउँ परिरहेको छ है अलिअलि, त्यस्तो धेरै नै होइन, अलिअलि मात्र है। एमबिसीतिर है त अहिले। अब माथि बस्ने पोखरी यहाँ देखाउँला अनि सिधै एबिसीतिर है त, एबिसीतिर भेटौँ ल। अब चाहिँ हामी खानासाना खायो एमबिसीतिर हो। अब खानासाना खाएर एबिसीतिर लाग्नेछौँ, किनकि अब धेरै बस्नु राम्रो नि छैन, राम्ररी बस्ने होइन अब होइन, राम्ररी भन्दा नि धेरै बस्नु मिल्न, हामी धेरै टाढा पुग्छ, 2 घन्टा लाग्छ। अब उहाँ अलिअलि अब हिउँ परे जस्तो लाहारसम्म हो कि अब के भयो हो। म माथि गएर भेट्ने छु के कस्तो हुनेछ होइन। एबिसीतिर या त्यहाँ एउटा सानोतिनो ताल छ, त्यतातिर भेट्ने छु है त। हेर्दै गर्नु होला है त। ल हामी चाहिँ हिउँतिर आइपुगिसक्यौँ है, टक्क लाएर हो। हिउँै हिउँ छ, हामी बसिरहेको ठाउँतिर नि हिउँ छ है, सबैतिर हिउँ नै हिउँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी बसिरहेको उयो गर्दै। जाडो छ है, जाडो चाहिँ माइनस डिग्रीमा छ, माइनसै छ है, -1 डिग्रीमा छ है। हामी चाहिँ यहाँ पोखरतिर आइसक्यौँ। एमबिसी माथिको पोखर देख्न सक्नुहुनेछ। हामी चाहिँ यस्तो छ हालत, जाडो चिसो हिउँ परेर होइन, यो देख्न सक्नुहुन्छ हिउँ परेर। अब हाम्रो चाहिँ लगभग एबिसीको यात्रा चाहिँ 1 घन्टाको हुनेछ होइन। अलिअलि दिनु पऱ्यो नि त। ल है, यता चाहिँ हिउँ परेर सेत्तामै छ है, हिउँ परेर ए जाँदा जाँदा सेत्तामै छ है। यता चाहिँ छैन है फेरि, यता चाहिँ हाम्रो टोली छौँ हामी सँगै हिँड्ने टोलीहरू। यहाँ चाहिँ अघिल्लोचोटि आउँदाखेरि चाहिँ यहाँ चाहिँ हिउँ जमेको थियो होइन, अहिले चाहिँ रहन्छ। अब यति हामी यति माथि हाइटमा छौँ है त। हाइट कति छ हाम्रो हामी बसेको। ए हावा मिठो चलिरहेको कि अहिले चाहिँ यहाँ डेन्जरै भनौँ न, के कस्तो हुन्छ। यहाँ फोटो सेसन भएर अब एबिसीतिर फेरि लाग्नेछौँ। अब यहाँ देखाउनुहुन्छ तर देखिँदैन रहेछ, कुरो लागेर लाग्यो है त। अब एबिसीतिर फेरि अब चाहिँ हामी लगभग फाइनली डेस्टिनेसनमा आइसक्यौँ, लोकेसनमा पनि आइसक्यौँ। एक्ज्याक्ट लोकेसनमा चाहिँ पुगेको छैन किनकि होटल पुग्न बाँकी छ, अब 5 मिनट लाग्छ। देख्न सक्नुहुन्छ हामी चाहिँ कहाँ आइपुग्यौँ भनेर। अब भनिरहनु नपर्ला, अब यति भएपछि होइन। देख्न सक्नुहुन्छ अब माथि होटल हो त्यो, त्यहाँ पुग्ने हो हामी चाहिँ। हाम्रो लास्ट लोकेसन भनेको त्यहाँ हो, डेस्टिनेसनै त्यहीँ हो। ओ my God, क्या चिसो भयो, यस्तो डेन्जर चिसो भयो। हेर्न सक्नुहुन्छ हिउँ नै हिउँ है जताततै। यस्तो पो हो त होइन। What a nice view होइन। अब एकैछिन फोटो खिच्छु अनि बाँकी क्लिप चाहिँ बेलुका फेरि आएर फेरि एकचोटि फेरि आउनेछु होइन। देख्न सक्नुहुन्छ म चाहिँ अब फोटो सेसन हुनेछ है गाइस, मेरो चाहिँ फोटो सेसन हुनेछ है त। हिउँ पनि यहाँ पछाडि जमेर बसेर चाहिँ जमेर होइन तर ए जमेर हुन्छ है, जमेर हुन्छ। फोटो सेसन हुन्छ एक दुईवटा, त्यसपछि हामी होटलतिर फेरि आफ्नो गन्तव्यतिर फेरि लाग्नेछौँ है त। त्यतिसम्म त्यति जाडो टोपी सोपी चाहिँ खोल्न मिल्दैन किनकि यहाँ बहुत जाडो छ। चिसो देख्नुहुन्छ दृश्य यहाँको भ्यू, त्यही भएर अब भ्यू देख्नुहुन्छ चिसो चिसो छ है।
माथि घाम लाग्दा जस्तो भयो, तर लाग्दैन होला सायद, किनकि अब चिसो बेलुका नै हुन लागिसक्यो। अब भर्खर 3 बज्न ला 2:30 भयो, तर यहाँ बेलुका भएको थियो क्या टुक्क होइन। अहिले गाइज यति भन्दै अब म चाहिँ रुमतिर गएर भेट्नेछु है त। मेरो फोटो सेसन अलिअलि भयो। अब हामी चाहिँ यहाँबाट छोडेर बिस्तारै माथि लाग्नुपर्ने हुनेछ। टक्क लाएर होइन, के कस्तो हुनेछ होइन। अब यहाँबाट नि हिँडेर अब होटेल पुगेपछि मात्र हजुरहरूसँग जोडिने छु है त। यहाँ फोटो सेसन चल्दैछ है यता चाहिँ। ल है त, अब एकैछिनमा भेट्नेछु फेरि। ल गाइज, लगभग फाइनल्ली हामी एबिसीको होटलमा नि आइपुगिसकेका छौँ। अब चाहिँ हाम्रो बसाइ यहीँ हुनेछ। अब देख्न सक्नुहुन्छ एबिसीको होइन, हिउँ हेर्न सक्नुहुन्छ, पानी आएको कन्टिन्यू छ, सेतामै छ होइन। है त, ल है त, यति भन्दै मेरो भ्लग अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धन्यवाद होइन। सबैले साथ सपोर्ट माया गर्नु भएर आजसम्म मैले यहाँ भ्लग बनाउँदै हिँडिरहेको छु। यति भन्दै मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys, all of you, टक्क लाएर।